नमस्ते, इभेन्ट्स एन्ड ओपिनियनको यो नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म भीषण न्यौपाने। यो कार्यक्रम तपाईले अमेरिकाबाट हिमालय खबर र नेपालमा बाराखरी मिडियाबाट चाहेको बेला लगइन गरी हेर्न र सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी अमेरिका, नेपाल र विश्वभर छरिएर रहेका नेपालीहरूसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले ल्याएका छौँ ग्रेटर अस्टिन नेपाली सोसाइटीले भर्खरै बनाएको श्री पशुपतिनाथको मन्दिर। दर्शकबिन, केही साता अगाडि उद्घाटन भएको यो मन्दिर अहिले भाइरल बन्न पुगेको छ। अर्थात् नेपाली मिडिया, भारतीय मिडिया मात्रै नभइकन अन्तर्राष्ट्रिय मिडियाहरूले पनि यसलाई प्राथमिकताको रूपमा छापेका छन्, किनभने यो मन्दिर भगवान श्री पशुपतिनाथ मन्दिर काठमाडौँमा जस्तो खालको छ त्यस्तै खालको आकारमा यहाँ पनि बनेको छ। त्यसकारणले अलिकति धेरै चर्चा पाइरहेको हो। र साथसाथै अर्को कुरा, ग्रेटर अस्टिन नेपाली सोसाइटीको चुनाव पनि हुँदैछ र यसपालि पहिलो पटक चुनाव हुन लागेको हो। योभन्दा अघिल्लो पटक सर्वसम्मत हुँदै गर्दा यसपालि चुनाव पनि हुन लागेको छ। र यी र यस्तै सेरोफेरोमा कुरा गर्नको लागि आज हामीले ग्रेटर अस्टिन नेपाली सोसाइटीका अध्यक्ष भोजराज भट्टलाई हामीले स्टुडियोमा निम्ताएका छौँ। भट्टजी, स्वागत छ कार्यक्रममा। केमा व्यस्त हुनुहुन्छ?
Thank you भीषणजी। हिमालयन खबर अब सामाजिक काममा लागिरहेपछि अब भइरहन्छन् कामहरू होइन। अब तत्काल चाहिँ अहिले हाम्रो यो पाँचौँ सम्मेलन आइरहेछ ग्रेटर अस्टिन नेपाली सोसाइटीको र त्यसमा हामी अहिले बिजी छौँ।
हजुर
त्यसलाई अब सहज रूपमा सम्पन्न गर्न को लागि तयारी हुँदैछ, गर्दैछौँ।
हजुर, अब प्रसङ्ग सुरु गरौँ। ग्रेटर अस्टिन नेपाली सोसाइटीले जुन पशुपतिनाथको मन्दिर बनाएको छ, विश्व बजारबाटै अहिले के भन्छ, हामी भाइरल भन्छौँ, एउटा भाइरल मन्दिर जस्तो भएको छ, सबैजनाले प्रशंसा गरेका छन्। ठ्याक्कै काठमाडौँमा रहेको श्री पशुपतिनाथ मन्दिरकै रेप्लिका भयो भन्ने कुराले चाहिँ अलिकति झन् बढी चर्चा पाइराखेको छ। अमेरिकामा डालस, ह्युस्टन जस्ता ठुल्ठुला नेपाली समुदायले चाहिँ दशौँ वर्ष भइसक्यो एउटा मन्दिर बनाउँछौँ, एउटा प्रोजेक्ट लिएर आउँछौँ भनेर भनेको। तपाईँहरूले 3 वर्षमै यो जग्गा किनेर मन्दिर पनि बनाइसक्नु भएको छ। अलिकति पृष्ठभूमिबाट सुरु गरौँ। कहिलेबाट यो जुन एम्बिसन लिएर तपाईँहरू अगाडि बढ्नु भएको थियो, कहिलेबाट सुरु भयो र कसरी चाहिँ यो अप टु टाइममा चाहिँ कम्प्लिट भयो, त्यो त्यतातिर जाऊँ पहिला।
अब हामीले यो हेर्दाखेरि के छ भने 2013 सालमा हामीले चाहिँ ग्रेटर अस्टिन नेपाली सोसाइटीको स्थापना भएको हो होइन। अब अहिले 2024मा आइपुग्यौँ हामी होइन। यो बिचमा अब धेरै कामहरू भएका छन् होइन, अब देखिने गरी नदेखिने गरी र धेरै ठुलो समुदायको सहयोग छ होइन, त्यो छ। र विशेष गरी मैले भन्नुपर्दा अहिले यो जुन छ यो प्रोग्रेस, यहाँसम्म आएको प्रोग्रेसलाई हेर्दाखेरि हामीले 2021को फेब्रुअरीमा हामीले फेब्रुअरी महिनामा हामीले कम्युनिटी सेन्टर क्लोज गरेको हो होइन 2021मा। त्यहाँबाट चाहिँ हामीले अलिकति रफ्तार लियौँ होइन। त्यो भएपछि एउटा कम्युनिटी सेन्टर हाम्रो भइसकेपछि कम्युनिटी चाहिँ क्लोज भयो, धेरै क्लोज भयो होइन। कम्युनिटी सेन्टर हामीले रिनोभेट गऱ्यौँ र सुरु गऱ्यौँ र एकदमै धेरै तपाईँको कम्युनिटीबाट एप्रिसिएसन आयो र हरेक विकेन्डमा त्यहीँ कार्यक्रम गर्ने कम्युनिटी मेम्बरहरूले होइन, आफ्ना विवाह, व्रतबन्ध, बर्थडे पार्टी, एनिभर्सरी पार्टी, त्यो हेर्दाखेरि एभ्रिवान वाज सो ह्याप्पी कि होइन, we saw that, हामीले एकदमै ह्याप्पी फेस देख्यौँ सबैतिर। र त्यसपछि चाहिँ कम्युनिटीबाटै अब आवाज आयो कि अब हामीसँग कम्युनिटी सेन्टर भयो र अब मन्दिरतिर किन नजाने होइन, मन्दिर पनि हामीलाई चाहिन्छ भन्ने एउटा भाइब आएपछि हामीले त्यो थट प्रोसेस गरेको होइन। अहिले ठ्याक्कै 2 वर्ष अगाडि आज अप्रेल 10, 2022को अप्रेल 10मा हामीले रामनवमीको दिनमा शिलान्यास गरे हो मन्दिरलाई होइन।
हजुर
त्यसपछि अब त्यो वर्कआउटहरू गर्नु पऱ्यो तपाईँको, अब इन्जिनियरिङ साथीहरूसँग ड्रइङ बनाउनेदेखि लिएर अन्य वर्कआउट गर्दा लगभग हामीलाई डिसेम्बरबाट हामीले 22को डिसेम्बरबाट रियली कन्स्ट्रक्सन हामीले सुरु गरे हो होइन। त्यसपछि आएर हामीले चाहिँ यो मार्च 8 महाशिवरात्रि 2024मा आएर यसलाई उद्घाटन गर्न सफल भयो।
हजुर, अलिकति लागतको पनि कुरा गरौँ। कति पैसा उठे, लागत कति भयो, अहिलेसम्म कति लाग्यो र अझै केही गर्न बाँकी छ मन्दिरमा, कतिसम्म चाहिँ लागत हुनेवाला छ अहिलेकोमा चाहिँ?
अब अहिलेको हिसाब किताब आइसकेको छ, लगभग फाइनल स्टेजमा छ। हामी यो फाइनल प्रेजेन्टेसन चाहिँ अब हाम्रो यसमा सम्मेलनमा गर्छौँ 21 गते अप्रेल 21को सम्मेलनमा डिटेल सबै कुरा आउँछ होइन। र अहिले चाहिँ मोटामोटी 7,50,000 चाहिँ हाम्रो खर्च भइसकेको छ होइन मन्दिरको लागि होइन।
मन्दिरको लागि मात्रै?
नेपालबाट ल्याएको सामान सबै इन्क्लुड गरेर त्यति चाहिँ हाम्रो अहिले खर्च भएको अवस्था छ होइन। अब हामीले के छ, अब सबै कुरा हामीले सकेका छौँ लगभग पहिलो चरण भनौँ होइन। अब यसमा चाहिँ एउटा बाउन्ड्री वाल र पशुपतिनाथको पश्चिम गेट, हामीले पश्चिम गेटको रिप्लिका सानोमा पश्चिम हाम्रो मन्दिर साइजकोमा पश्चिम गेट बनाउने भन्ने छ। त्यो बाउन्ड्री वाल र पश्चिम गेट बनाउनु चाहिँ अहिले बाँकी छ। हामी त्यो अब त्यसमा वर्कआउट गर्दैछौँ सबैतिर।
हजुर, भनिसकेपछि मन्दिर कहिले कहिले खुल्छ, त्यसपछि हाम्रो टार्गेट अडियन्स, टार्गेट जुन हाम्रो भक्तालुहरू हुनुहुन्छ, अहिले पछिल्लो समयमा पछिल्लोचोटि हामीले गुरुजीसँग कुरा गर्दाखेरि पनि भारतीय धर्मावलम्बीहरू चाहिँ धेरै आइरहेका, एभ्री डे चाहिँ टाइम एन्ड अगेन भिजिट गरिरहेको भन्ने कुरा छ। यो यसलाई दिगो रूपमा कसरी सोच्नु भएको छ तपाईँहरूले? मन्दिर त खुल्यो, मन्दिर त बन्यो होइन, आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्छ मन्दिर?
यो महत्त्वपूर्ण कुरा छ होइन, एकदमै महत्त्वपूर्ण कुरा हो। र अहिले एक महिना भयो ठ्याक्कै होइन, एक महिना भयो हामीले मार्च 8 मा उद्घाटन गरेको हो। र अहिले एक महिनाको यो जुन फ्लो हामीले हेऱ्यौँ होइन, अब नेपाली धर्मावलम्बीहरू, इन्डियन धर्मावलम्बीहरू सबै आइराख्नु भएको छ होइन, एकदमै फ्लो छ। अब पशुपतिनाथ भगवानको जुन कृपा छ होइन, यो सबैतिर भनौँ, सबै आशीर्वाद ग्रहण लिन सबै सनातन धर्मावलम्बीहरू इच्छुक हुनुहुन्छ। र त्यसमा अब एकदमै राम्रो छ। अहिलेसम्म एक महिनाको हेर्दाखेरि हामीले खोलिसकेपछि एक महिनाको माहौल हेर्दा हामी धेरै पोजिटिभ छौँ। यो सुरुवात हो, डेफिनेटली यो हामीले बनाइसक्यौँ, अब सकियो भन्ने होइन, यो यहाँबाट अब स्टार्ट भएर सोचेका छौँ हामीले होइन। कम्युनिटीले यो अब एउटा स्टार्टिङ फेजको रूपमा जान्छ, अब यसलाई सस्टेनेबिलिटीतिर लग्नुपर्छ डेफिनेटली, त्यो लगिन्छ नै होइन, लगिन्छ। र अब के छ भने एकदम जुन श्रद्धालुहरू एकदमै आइराख्नु भएको छ होइन, अब इन्डियन श्रद्धालुहरू, नेपाली, अब डालस, ह्युस्टन, सान एन्टोनियो सबैतिरबाट मान्छेहरू आइराख्नु भएको छ कि त्यहाँ हामी सबैलाई भेट्छौँ अहिले आएको होइन, त्यो एकदम राम्रो राम्रो छ। त्यो भने अब यसलाई चाहिँ अझै यो अहिले के भने हामीले धेरै अब भर्खर एकदमै व्यस्तता होइन, एकदमै काम कार्य व्यस्तता, त्यो हामीले मन्दिरमै धेरै फोकस गर्नु पऱ्यो बनाउनलाई, हामीले महाशिवरात्रिमै उद्घाटन गर्ने भन्ने हिसाबले, र त्यसले चाहिँ अहिले यो प्रचार प्रसारमा धेरै हामीले टाइम दिन सकेका छैनौँ। तर डेफिनेटली के हुन्छ भन्दा अब यसलाई बढीभन्दा बढी समुदायमा फ्लो गर्ने इन्फर्मेसन होइन, थ्रु आउट युएसए होइन, सबै समुदायहरूमा हामी इन्फर्मेसन फ्लो गर्छौँ। त्यस्तै अरू इन्डियन क्लोज कम्युनिटीहरूमा पनि फ्लो गर्छौँ, डालस, ह्युस्टन, अस्टिन होइन, सबैतिर। त्यो गरेपछि डेफिनेटली यसले आफ्नो एउटा ट्र्याक लिन्छ भन्ने मलाई विश्वास छ।
अनि तपाईँहरूले प्रत्येकचोटि भन्दै गर्दा अमेरिकामा भएका मन्दिरहरू जस्ता होइन, त्योभन्दा फरक छ हाम्रो पशुपतिनाथ मन्दिर भनेर हामीले धेरै सुनिराखेका छौँ। के फरक छ अलिकति भनिदिनु भयो मेरो भ्युवर्सहरूलाई अलिक सजिलो हुन्थ्यो।
भीषणजी, यो फरक के छ भन्दाखेरि अब मन्दिर भगवान् भने त अब होइन, अब मन्दिरहरू धेरै छन् यता सबैतिर छन् होइन, नेपाली समुदायहरूले पनि बनाउनु भएको छ, राम्रो राम्रो मन्दिरहरू बनाउनु भएको छ। हामी डालस गएको छौँ होइन, ह्युस्टन गएको छौँ, अरू अरू ठाउँतिर पनि बनाउनु भएको छ होइन, छ। तर अब यसको खास विशेषता के छ हाम्रो अस्टिनको मन्दिर भन्दा यो ठ्याक्कै पशुपतिनाथको रिप्लिका यो बाहिर होइन, ठ्याक्कै पशुपतिनाथ त्यहाँ अब हलभित्र मन्दिरहरू प्रायः जसो तपाईँ देख्नुहुन्छ जहाँ पनि होइन, एउटा ठुलो हल बनाएको छ, त्यहाँभित्र हामी मन्दिर बनाउँछौँ, भगवान्हरू राख्छौँ होइन, त्यसो गरेर। तर यो के भने ठ्याक्कै पशुपतिनाथ नै ल्याएर हामीले चाहिँ राखेका छौँ होइन। र यसमा चाहिँ के छ भने भित्र अब त्यही स्पेस त्यस्तो अब ठुलो हलको स्पेस होइन, ठ्याक्कै भगवान् राख्ने पशुपतिनाथ जसरी बस्नु भएको छ काठमाडौँमा होइन, त्यही हिसाबको त्यस्तै किसिमको, अब त्यति ठुलो त नहोला होइन, एरिया वाइज पनि होइन, त्यो भए हुनाले एउटा त्यो रिप्लिका टाइपको बनाएको हुनाले यसको विशेष महत्त्व होला भन्ने कुरा हो होइन।
हजुर भोजराजी, एरियाको कुरा आइ नै हाल्यो होइन, एउटा तपाईँको लिडरसिपमा जसरी मन्दिर बनेको छ त्यसको जति प्रशंसा गरे पनि कम हुन्छ, जति आकर्षक मन्दिर तपाईँहरूले बनाउनु भएको छ त्यो मुक्त कण्ठले नेपाली समुदायले, ग्रेटर अस्टिन नेपालीवासीले त गर्छन् गर्छन्, तर यो छिमेकमा रहेका स्टेटका नेपालीहरूले पनि ओहो कस्तो राम्रो मन्दिर भनेर भनि नै राखेका छन्। हामीले अघि भर्खरै अलिकति प्रसङ्ग पनि कोटायौँ, भारतीय नागरिकहरू धर्मावलम्बीहरू चाहिँ पशुपतिनाथ मन्दिर भनेर आइरहेका छन् भनिसकेपछि हाम्रो अस्टिनमा मात्रै नेपाली कम्युनिटी 14-15 हजारजना छन् भनेर हामी आङ्कलन गर्न थालेका छौँ। सिटी अफ हटोले पनि अस्ति त्यही नै भनेर प्रचार गर्यो। त्यो भन्दै गर्दाखेरि लाखौँका सङ्ख्यामा भारतीयहरू छन् अस्टिन मेट्रोप्लेक्समा।
डेफिनेटली
र यो सबै कुरा पृष्ठभूमि हेर्दै गर्दा मन्दिर त भव्य बन्यो बन्यो, तर पनि यो समितिले, तपाईँको लिडरसिपमा रहेको समितिले अलिकति यो पार्किङको विषयलाई पहिला चाहिँ त्यतातिर फोकस भएर अलिकति दूरगामी हुन्छ नि, सस्टेनेबल पाराले अलिकति ठुलो पार्किङ भएको एरिया खोजेर बनाएको भए सुनमा सुगन्ध हुन्थ्यो। भोजराजजीले चाहिँ यो कार्यकालमा भ्याट्टै सकिहालौँ भनेर चाहिँ लाग्नु हो भनेर चाहिँ अलिअलि आरोप लगाएका छन्, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ? त्यो मौका दिएँ मैले तपाईँलाई।
होइन, thank you. त्यस्तो केही पनि होइन होइन, यो अब मेरो लिडरसिप भन्दा पनि सामूहिक नेतृत्व हो होइन, सामूहिक सबै कम्युनिटी लिडरहरू, सबै कम्युनिटी मेम्बरहरूको लिडरसिपले यहाँसम्म ल्याइपुग्यो हो यो कुरा होइन।
हजुर हजुर
अब यसलाई अब पहिलो कुरा त के भने चाँडै सक्ने भन्ने कुरामा के हो भन्दा अब टाइम फ्रेम के त भन्ने हुन्छ होइन।
हजुर
टाइम लाउनु त जति पनि सकिन्छ होइन, तपाईँ टाइमै लाउने हो भने त एक वर्ष अझै लाउन सकिन्थ्यो होला, 2 वर्ष लाउन सकिन्थ्यो। हामीले के हो भने एउटा क्यालकुलेट गरेर होइन, त्यो एउटा क्यालकुलेसन गरेर यतिमा हामी सक्छौँ है।
हजुर
हाम्रो सामानहरू पनि सबै अब हामीले नेपालबाट धेरै सामान ल्याउनु पऱ्यो होइन, इँटादेखि सबै कुरा हामीले नेपालबाटै ल्यायो, ढोका, इँटा, टुँडाल सबै होइन, गजुर, यी कुराहरू सबै हामीले नेपालबाट ल्याउँदा अलिकति टाइम त्यहाँ लागेको छ होइन।
हजुर,
त्यसपछि चाहिँ अब टेन्टेटिभ कति लाग्छ भन्दा इन्जिनियरिङ डिजाइन हो, मेरो त अब हामीले भन्ने भन्दा पनि यति टाइम लाग्छ है भन्ने उहाँहरूले दिएको अनुसार हामी गएको। तर अब त्यतिखेर काम चाहिँ अलिकति एक्सटेन्सिभली गर्नु पऱ्यो कि होइन, धेरै मेम्बरहरू इन्भल्भ हुनु पऱ्यो होइन, अलिकति लाग्न पऱ्यो, खट्न पऱ्यो, त्यो गरे हो होइन, त्यो चाहिँ गरेकै हो। त्यो नगरी हुँदैन कि तपाईँको फेरि अब होइन, अब बन्दै गर्छ, बन्छ भन्यो भने त अब बन्दै गर्छ नि होइन, बन्दै गर्छ, बेटर now होइन then ever भन्छ नि।
अल्छी भइयो। ओहो ओहो
त्यो भए हुनाले तपाईँको चाहिँ अहिले नै चाहिने हो नि मन्दिर, अहिले नै चाहिने। अब 10 वर्षमा बनाउने, 10 वर्षमा 10 मिलियनको बनाउन सकिन्छ नि त फेरि होइन, गरौँला। त्यो भए हुनाले अब यसलाई चाहिँ अब ठ्याप्पै अब साङ्ग्रो भयो भन्ने कुरा 2.6 एकड़ जग्गा छ हाम्रो होइन। अहिले अब अहिलेलाई हामीलाई सुरुवाती दिनमा चाहिँ I think it's good enough होइन, गुड इनफ छ अहिले। अब पार्किङ लट अब सानो भयो भन्ने कुरा, पार्किङ लट अब ठुल्ठुलो प्रोग्रामको लागि जहाँ पनि सानो छ न, तपाईँ ठुल्ठुलो मन्दिरमा जानुहोस् त्यहाँ पनि त्यस्तै हुन्छ होइन।
ओहो,
तर हामीले सुरु गऱ्यौँ भने त्यो अहिले के छ भने हाम्रो चाहिँ वरपर धेरै जग्गाहरू छ होइन, त्यो हामीले एप्रोच बढाइरहेछौँ, एप्रोच गरिरहेछौँ, हामीलाई तपाईँहरूले सेल गर्न सक्नुहुन्छ भनेर। र डेफिनेटली त्यो आउँछ, त्यो कुनै टाइममा हामीले त्यहाँ अब सुरु गरिसकेका हुनाले त्यो अपर्च्युनिटी हामीलाई आउँछ। र त्यस्तो अब एकदमै अब डे टु डे युजको लागि त त्यस्तो साह्रो केही पनि छैन होइन। अब ठुलो फङ्सनहरूको बेलाको लागि चाहिँ अब हामीले अलिकति पार्किङ म्यानेजमेन्ट गर्छौँ, हामीले गर्दै आएका छौँ र गर्छौँ भन्ने कुरो म यहाँ जानकारी गराउन चाहन्छु।
हजुर ओहो हजुर, फेयर इनफ। सो मन्दिर उद्घाटन हुँदै गर्दाखेरि हटो सिटीका मेयर माइक स्यान्डरले आएर पनि आफ्ना विचारहरू राखे होइन, त्यो मन्दिरको भव्यताको प्रशंसा गरेको हामी सबैजनाले सुन्यौँ। तपाईँहरूले स्थानीय सिटीसँग सम्मेलन गरेर यो सांस्कृतिक पर्यटन बढाउने योजना अथवा मन्दिरलाई केही फन्डिङको कुराहरू होला, भोलि मन्दिरलाई फन्ड ल्याउने कुराहरू जस्ता कुराहरू केही कुराहरू अगाडि बढाउनु भएको छ, त्यो सहकारी भइराखेको छ हटो सिटीसँग?
एकदमै के भने हट्टो मेयरज्यू आउनुभयो हाम्रो कार्यक्रममा होइन, उहाँ शिलान्यासमा पनि आउनुभएको थियो र उद्घाटनमा पनि उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो र उहाँले एकदमै पोजिटिभली लिनुभएको छ यो कुरालाई होइन। उहाँले आफूले भनाइमा पनि भन्नुभएको छ डाइभर्सिटी एस हट्टोले नै एक्सेप्ट गर्छ भन्ने कुरा। र हामीले निरन्तर उहाँहरूसँग सम्पर्कमा छौँ र हाम्रो के छ भने यही यो उद्देश्य सिटी थ्रु गएर हाम्रो जुन विशेष गरी होइन हाम्रो यत्रो इन्डियन कम्युनिटी छ होइन, त्यहाँ चाहिँ अब इन्फर्मेसन फ्लो गर्ने होइन। अब हामी अस्ति उहाँले हामीहरूलाई एप्रिसिएसन गर्न बोलाउनु भयो होइन, सिटीमै मिटिङमा बोलाउनु भयो र त्यसै अन्य प्रोग्रामहरू पनि उहाँहरूले अब हामीलाई भन्नुभएको छ आएर हामी चाहिँ त्यहाँ उपस्थित हुन सक्छौँ, अब यो इन्फर्मेसनहरू सेयर गर्न सक्छौँ फ्युचरमा। तर हामी यो एकदमै राम्रो कुरा छ किनभने अब सिटी थ्रु हामीले धेरै मान्छेहरूलाई इङ्गेज हाम्रो चाहिँ ल्याउन सक्ने, इन्फर्मेसन फ्लो गर्न सक्ने भएको हुनाले हामीले त्यो काम कन्सटेन्टली गर्छौँ। गोइङ फरवर्ड हामी सिटीसँग कोअर्डिनेसन गरेर हामीले कसरी अब यसलाई बढीभन्दा बढी समुदायमा पुगाउन सकिन्छ होइन। त्यो अब एउटा सनातन धर्मावलम्बीको त एउटा भयो, तर अर्कोलाई पनि अब यो एउटा मोडल हेर्न त्यहाँ अरू अरू पनि आउनु भएको छ अहिले मान्छेहरू, ओ यो चाहिँ ब्युटिफुल छ एकदमै होइन, एउटा यो चाहिँ राम्रो मन्दिर बनेको छ, नेपालकै शैलीमा बनेको हुनाले चाहिँ त्यसले बढी इम्प्रेस गरेको छ, बाहिरको कम्युनिटीलाई पनि इम्प्रेस गरेको छ कि त्यो कुराले।
हजुर, डेफिनेटली डेफिनेटली डेफिनेटली
त्यो भएर त्यसलाई हामीले क्याचअप गर्न सक्छौँ।
डेफिनेटली। र हामीले पनि त्यो प्रोक्लामेसनको साक्षी हुने अवसर पायौँ। अब थोरै यो चुनावी माहौलतिर जाउँ। यतिखेर अस्टिन वरिपरि बस्ने नेपालीहरूमा एउटा चुनावी माहौल खडा भएको छ र यो अस्टिनवासीको लागि पहिलो पटक हो, मैले बुझेसम्म पहिलो पटक चुनाव हुँदैछ। दुईटा धारका उम्मेदवारहरू छन्, दुईटा प्यानल बनाएर उम्मेदवारहरू आएका छन्। पहिलो प्यानलमा अध्यक्ष सहितका छन् भने अर्को प्यानलमा अध्यक्ष नभइकन उपाध्यक्ष महासचिवका प्यानल बनाएर आउनुभएको छ। यो विषय थोरै कोट्याउन चाहेँ, कसरी हेरिराख्नु भएको छ यो आगामी चुनावलाई तपाईँले एज अ अहिलेको प्रेसिडेन्ट?
अब भीषणजी यसमा के छ भने अब यो सम्मेलन आइरहेछ होइन, पाँचौँ सम्मेलन हाम्रो अप्रिल 21मा हुँदैछ।
अब यसलाई मैले सामान्य रूपमा भन्छु। अब मैले दुई कार्यकाल बिताएँ अध्यक्षको रूपमा। अब म ग्रेटर अस्टिन नेपाली सोसाइटीको एक्जिक्युटिभ बडीमा 2013देखि नै छु होइन। मैले सहकोषाध्यक्षबाट सुरु गरेर तपाईँको कोषाध्यक्ष अनि उपाध्यक्ष हुँदै अध्यक्षमा दुई कार्यकाल भयो मेरो अहिले। अब म जाँदा जाँदै गर्दा भनौँ होइन, मैले पनि अब यत्रो लामो समयसम्म बसियो सामाजिक काममा र धेरै एचिभमेन्टहरू पनि गरियो साथीहरू सबैको सहयोगमा होइन। त्यो राम्रै एचिभमेन्टहरू भएको छ कम्युनिटीको सहयोगमा। र अब जाँदै गर्दा अब पाँचौँ सम्मेलन आउँदै गर्दा अब साथीहरू धेरै इन्ट्रेस्टेड हुनुहुन्छ। म पहिलो कुरा के भन्न चाहन्छु भने पहिला पहिला के हुन्थ्यो भन्दाखेरि भीषणजी, अब यो हामी चाहिँ मान्छे खोजेर ल्याउनु पर्थ्यो होइन। अब बसिदिनुहोस्, हामी अब गर्ने काम हामी गरिहाल्छौँ, तपाईँ कम्ती यहाँ बसिदिनुहोस् भन्थ्यौँ हामी। अहिले साथीहरू यसरी इन्ट्रेस्टेड भएर आउनु भएको छ कि होइन, प्यानलै बनाएर आउनु भएको छ। त्यो अब सदस्यमा त यति यति अब तपाईँ 15 जनामा तपाईँ 30-40 जनाको नाम छ अहिले होइन। अब कहाँ होइन त्यति मतलब they are so interested people होइन, इन्भल्भ हुने, समाजमा काम गर्छु भन्न चाहने होइन, त्यो एकदमै राम्रो कुरा हो होइन, यो त धेरै राम्रो कुरा हो। हामीले तर के भने अब एक्जिक्युटिभ बडीमा सर्टन नम्बर हुने हुनाले अब त्यो प्रक्रिया चाहिँ हामीले फलो गर्नैपर्छ सबै साथीहरूलाई। अब दुईवटा प्यानल भन्दा पनि अब अहिले अब यो प्यानल त सबै हामै हो प्यानल होइन। अब होइन, होइन एकदम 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 एकदमै मिल्छ, यो एकदमै मिल्छ, यो मिल्छ होइन।
तपाईँहरू के मिलाउनेतिर हुनुहुन्छ अझै पनि के छ?
हामी मिलाउनै छौँ, सबै हामी नै हौँ सबै होइन।
किन डरा ग्रेटर अस्टिन नेपाली सोसाइटी चुनाव गर्नलाई किन डराएको भोजराजजी?
होइन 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 चुनाव गर्न डराएकै होइन, चुनाव त हुन्छ होइन। अब तपाईँको साथीहरूको बिचमा अब भएन होइन, यो अब के भने अब पोजिसन कता भन्ने मात्रै कुरा छ अहिले होइन।
हजुर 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 हजुर
अब त्यही भएर तर के हो मेरो फोकस भन्दाखेरि अब काम गरेका साथीहरू दुई दुई कार्यकाल बसेका, दुई तिन कार्यकाल बसेका जुन साथीहरू छन् उहाँहरूले अब प्रमोट हुँदै जाने, नयाँ साथीहरू इन हुँदै जाने कुरा हो। अर्को कुरा के हुन्छ भने भीषणजी, एकैचोटि आएर म एकैचोटि अध्यक्ष हुँदा, म उपाध्यक्ष हुँदा अथवा महासचिव अर्को फलाना पद हुँदाखेरि म संसारै चेन्ज गर्छु भन्ने पनि हुँदैन क्या, त्यस्तो हुँदैन क्या काहीँ पनि होइन।
हजुर ठिक छ।
त्यो के भने सिक्दै जाने गर्दै जाने कुरा हो कि।
मैले एकैछिन रोकेँ, हजुर हजुर हजुर
त्यो हामी मिलाउने प्रक्रियामा छौँ। मैले यो भनेको भने सबै साथीहरूलाई उहाँहरूलाई डिजर्भिङ पोजिसन दिएर लग्ने प्रक्रिया चलिरहेछ अझै पनि होइन, कोसिस जारी छ, हामी गर्छौँ त्यो पनि।
हजुर हजुर बिल्कुल बिल्कुल बिल्कुल। त्यसै प्रसङ्गमा एउटा प्रसङ्ग लिएर आइहाल्यौँ। केही साता अघिदेखि हालका उपाध्यक्ष, तपाईँका कार्य समितिका अहिलेका उपाध्यक्ष कृष्ण जीसीजी र अहिलेका महासचिव र अब अध्यक्षका एकमात्र उम्मेद्वार विदुर खतिवडा दुवैजना साइलेन्ट क्याम्पेनिङमा लाग्नुभएको थियो, हामीले देखेका हौँ। परोक्ष प्रत्यक्ष अप्रत्यक्ष रूपमा साइलेन्ट क्याम्पेनिङमा हुनुहुन्थ्यो। केही साता अगाडि के जादुको छडी चलाउनु भयो तपाईँहरूले? अध्यक्ष एकजना मात्रै निकाल्नु भयो त चुनाव नगराई?
अनि त्यस्तो होइन, त्यो के भने अब साथीहरू सबै डिजर्भिङ क्यान्डिडेट हुनुहुन्छ, विदुर खतिवडाज्यू अनि जीसीज्यू होइन, दुइटै डिजर्भिङ क्यान्डिडेट हो होइन। उहाँहरू लङ टाइम होइन 2013-14देखि नै संस्थामा बसेर काम गरिराख्नु भएको छ होइन। तर के भने अब अहिलेको सिचुएसनमा अब अध्यक्ष हुने एउटै हुनुपर्ने, भर्सक अब सहमतिमा भयो भने राम्रो भन्ने कुरा हो नि त सबैतिर होइन। एउटा पक्ष विपक्ष नहोस् भन्ने मात्रै हो मेरो चाहना। अहिले के भने यो मन्दिर बनेको छ, कम्युनिटी सेन्टर मन्दिर सबै कुरा हामी यत्रो एचिभ गरेका छौँ। अहिले हामी चाहिँ अब गोलबद्ध भएर जाउँ होइन, एउटै गोलमा जाउँ हिँडौँ, एउटै बाटोमा हिँडौँ भन्ने कुरो हो। भोलि अब चुनावै भइहाल्दा पनि डिभाइडै हुने समाज त्यो हुने त होइन होइन, त्यो नियमित प्रक्रिया हो, डेमोक्रेटिक प्रोसेस हो, त्यो हामी गर्छौँ नै, अन्तिममा त त्यहाँ जानै पर्छ।
हजुर
तर पनि के भने अब भर्सक मिल्छ भने सबै साथीहरूलाई पोजिसनमा तपाईँको अब यता पनि एक्जिक्युटिभ बडी छ भने उता अपरेसन कमिटी सञ्चालक मन्दिर सञ्चालन समिति पनि छ होइन। अब साथीहरू अब यता र यता दुवैतिर ब्यालेन्स गरेर जान सकिन्छ भने why not, के का लागि लड्ने, आखिर समाजसेवा 2 वर्ष यहाँ गर्नुहोस् 2 वर्ष उता गर्नुहोस् भन्ने कुरा हो मेरो होइन, मिलाएर गर्नुहोस् भन्ने त्यो हिसाबले चाहिँ उहाँहरूले अब आपसी उहाँहरूको सल्लाहमा भएको हो।
हजुर हजुर
हामीले भन्दा पनि अब हामीले त भन्नु पऱ्यो, मैले व्यक्तिगत रूपमा त म अहिले अब होइन सिटिङ प्रेसिडेन्टको नाताले मैले मिलाउने कोसिस गर्ने हो होइन, भर्सक सबै मिलुन् साथीहरू होइन। एउटा ह्याप्पी जुन फेस छ अहिले कम्युनिटीको त्यो कन्टिन्युसली ह्याप्पी फेसमा सबै जाऊँ भन्ने कुरा हो होइन अहिलेको अवस्थामा।
हजुर एक्ज्याक्टली हजुर हो हो हो
तर पनि एट the end उहाँहरूको डिसिजन हो होइन, एट the end उहाँहरूको डिसिजन हो, उहाँहरूले आफू बसेर छलफल गरेर विदुरजी जीसीजीले चाहिँ मिलाउनु भयो होइन कुरा, त्यो that's appreciable, राम्रो कुरा गर्नुभयो।
हजुर। अर्को कुरा के हल्ला पनि छ भने, हुन त हिमालय खबरले फ्याक्ट चेक गरेको विषय होइन यो, के पनि छ भने जीसीजीलाई चाहिँ मन्दिरको संयोजक बनाएर चाहिँ पछि चाहिँ संयोजकमा हेल्प गर्ने, अध्यक्ष मन्दिरको अध्यक्षमा चाहिँ हेल्प गर्ने भन्ने हिसाबले भद्र सहमति अथवा अझै लेमन ल्याङ्ग्वेज भन्दाखेरि कोठे सहमति भएको हो कि भन्ने चाहिँ यो जनचासो छ, यो केही कुरा लुकाइराखेको हो कि अहिलेको समितिले भन्ने चाहिँ प्लिज प्रश्न दिनुहोस्।
त्यस्तो होइन, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि होइन। यो कोठे सहमति हुँदै होइन होइन, साथीभाइहरू कम्युनिटीका लिडरहरू बसेर हामीले अब एक ठाउँमा भएर उहाँहरूले अब छलफल गरेर अहिले चाहिँ अब विदुरजी नै अगाडि बढ्नुहुन्छ भन्ने हिसाबले जानुभयो। अब जे जे पनि मैले भने नि अघि, उहाँ पनि डिजर्भिङ क्यान्डिडेट हो। उहाँ अब मन्दिरतिर नहुन सक्ने भन्ने केही पनि छैन होइन। उहाँ राम्रो कम्युनिटीमा बसेर आएको भयो भने होइन, त्यो भए हुनाले उहाँ हुन सक्नुहुन्छ।
भनेपछि अलिअलि सहमत चाहिँ भएको हो।
अब त्यो टाइम आएपछि उहाँ पनि हुन सक्नुहुन्छ अथवा अर्को मान्छे पनि हुन सक्ने भयो।
हजुर
तर के भने अब उहाँ दुइटैजना चाहिँ एउटा राम्रो क्यान्डिडेट हो कम्युनिटीको लागि अहिले होइन, कम्युनिटी सर्भिङको लागि दुइटैजना राम्रो छन् भन्ने कुरा भन्न चाहन्छु।
हजुर हजुर। हामीले यो भोटिङको प्रोसेस, चुनावी प्रक्रिया कुरा गर्दै गर्दा it's a democratic process, right? त्यो भएर जानु नजानु आफ्नो ठाउँमा कुरा भयो, सकभर मिल्दै हुने तपाईँहरूको कुरा भयो। कतिजना भोटर छन् ग्रेटर अस्टिन नेपाली सोसाइटीमा?
अब अहिले हामीले हेर्दाखेरि लगभग 600 जना हाम्रो ट्रस्टी हुनुहुन्छ होइन। अब अहिले ट्रस्टीलाई नै हामीले बढी अधिकार दिएका छौँ होइन। अब हाम्रो जनरल र अब यो लाइफ मेम्बर 250 हुने जुन छ, हामी त्यो आधारमा 250 हुने र फ्यामिलीको अब तपाईँको बुवा आमा, इमिडिएट फ्यामिलीको बुवा आमा अनि छोराछोरी होइन हुने हिसाबमा हेर्दाखेरि लगभग 3000 जस्तो होला अहिले मेम्बर चाहिँ हामीले हिसाब गर्दा चाहिँ होइन। अब त्यो आउँछ तुरुन्तै, अब निर्वाचन कमिटीले काम गरिरहेको छ त्यो सम्बन्धी होइन। त्यो निर्वाचन कमिटीले पक्कै निकाल्छ सबै, त्यो चाहिँ यसका नामहरू सबै नेम लिस्टहरू पब्लिस गर्छ।
हजुर। अर्को एउटा कुरा, अर्को एउटा प्रसङ्ग, त्यसपछि हामी यो प्रसङ्ग फिर्माएर फेरि मन्दिरतिर फर्किन्छौँ। चुनावी प्रक्रिया पनि छ, चुनावको मुखमा छौँ हामी, त्यो भएर पनि यो एउटा असन्तुष्ट पक्ष भन्दा पनि एउटा कुनै पक्षले सोधिरहेका प्रश्नहरू मैले तपाईँलाई सोध्न चाहेको हो।
ठिक छ, ठिक छ, एकदमै होइन होइन, ठिक छ, ठिक छ, thank you, thank you त्यसको लागि।
केही दिन अगाडि हाम्रा अहिलेका महासचिव, अबका अध्यक्षका एकता मात्र उम्मेदवार विदुरजीले एउटा कार्यक्रम गर्नुभएको थियो, भोटरहरूलाई सकभर आह्वान गर्ने र चुनावी प्रचार प्रसार क्याम्पिङ जस्तो आयोजना गर्नुभएको थियो। त्यसमा चाहिँ तपाईँका निर्वाचन आयोगका केही पदाधिकारीहरू गएर चाहिँ त्यहाँनिर भाषण दिनुभयो। त्यो कतिको स्वाभाविक थियो, कतिको शोभनीय थियो भन्ने चाहिँ प्रश्न अहिले केही साथीहरूले समाजमा उठाएका छन्। एज अ अध्यक्ष तपाईँले कसरी हेर्नु भएको छ?
अब त्यो कुरालाई अब बढी त अब उहाँहरूले नै जवाब दिनुहुन्छ, उहाँहरूलाई तपाईँले सोध्नुभयो भने त्यो। तर मेरो विचारमा के हो भने उहाँहरूले त्यहाँ जाँदा पनि होइन, अब एउटा पक्ष अर्को पक्ष जसले बोलाए पनि जाने भन्ने हो। हामीले त भर्सक होइन दुइटै पक्षतिर हामी जान्छौँ नै। तर उहाँहरूको अब त्यहाँ गएर उहाँले अब हामी फेयर एन्ड फ्री इलेक्सन गराउँछौँ, फेयर डेमोक्रेटिक प्रोसेसमा सबै कुरा मूल्य र मान्यतालाई फलो गरेर गराउँछौँ भन्नुभयो हो उहाँले भन्ने मैले सुने हो त्यहाँ पनि होइन, मैले पनि सुने हो त्यो कुरा। त्यो भावनाले त्यो खासै अब धेरै अब त्यस्तो चर्चाको विषय होला जस्तो लाग्दैन। त्यहाँ अब गइहाल्नु, अब अर्को पक्षले पनि बोलायो भने उहाँले त्यही भन्न जाने हो होइन। हामीले चाहिँ फेयरली इलेक्सन गराइदिन्छौँ, यो हो प्रक्रियागत रूपमा चाहिँ हुने भयो भने भर्सक मिल्नुहोस् होइन, अब त्यो मिल्ने कुरा हो, तर भएन भने फेयर गराउँछौँ भन्ने कुरा त अब त्यति धेरै अब चर्चाको विषय नहोला।
हजुर हजुर। अनि अर्को कुरा, अब ग्रेटर अस्टिन नेपाली सोसाइटीमा बस्ने सम्पूर्ण महानुभावहरूलाई हाम्रो पनि अपिल के हो भने हामीले धेरै इलेक्सनहरू देखेका छौँ, धेरै चुनावहरू देखेका छौँ होइन। यो चुनावी माहौलमा मात्रै चाहिँ यो के के नै गर्छु सबैले भन्छन्, सबैको यो उम्मेदवारहरूको धर्म हो म के के नै गर्छु भन्ने कुरा। त्यो भएर आफ्नालाई होइन राम्रालाई भोट गरौँ, जसले चाहिँ ग्रेटर अस्टिन नेपाली सोसाइटीलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाइराख्नु भएको छ, भोट गर्नुपर्छ।
एकदम
जसले चाहिँ अहिलेसम्म गरेका थिए र भोलि फेरि गर्न नसक्ने जस्तो क्यान्डिडेट देखियो भने पनि भोट गर्न जरुरी देखिँदैन, किनभने यो त सामाजिक कुरा हो, त्यहाँबाट आर्थिक लाभ मलाई लाग्दैन, कसैले पनि लिनुवाला छन् भनेर। त्यो भएर त्यसको लागि चाहिँ हामीले पनि सतर्कता अपनाउनुपर्छ भन्ने हाम्रो सन्देश भयो, कम्युनिटीले गर्नुपर्ने भयो।
एकदम अपनाउनु पर्छ डेफिनेटली कम्युनिटीले।
अब एकछिन यो चुनावी निर्वाचन यो कुरालाई छोडौँ। मन्दिर बनिसक्यो होइन, सबैजनाले एउटा एप्रिसिएसन पनि ग्रेटर अस्टिन नेपाली कम्युनिटीलाई, ग्रेटर अस्टिन नेपाली सोसाइटीमा बस्ने सबैजना नेपालीहरूलाई बधाईका पात्र हुन्, सबैजनाको हाते मालोले गरेर मन्दिर बनेको छ।
एकदमै एकदमै।
त्यो भन्दै गर्दा अब तपाईँहरू एउटा यो ग्रेटर अस्टिन नेपाली सोसाइटीको एउटा टिम फर्म गर्नुहुन्छ, राइट? है, अब मन्दिरको चाहिँ के हुन्छ, मन्दिरमा कतिजना पदाधिकारीहरू हुन्छन्, मन्दिर कसरी चल्छ, मन्दिरको आय स्रोतको बाटो के हो, अब लङ रनमा चाहिँ यो मन्दिर कसरी चल्छ, अलिकति मेरा भ्युवर्सहरूलाई भनिदिनुहोस् न।
अब यस सवालमा के छ भने अब दुईटा कमिटी छौँ हामी अहिले। हाम्रो चाहिँ मन्दिर छुट्टै र ग्रेटर अस्टिन छुट्टै भने एउटैमा हो होइन, सबै हामी एउटैमा छौँ, एउटै कम्पनी नन प्रफिट अर्गनाइजेसन अन्तर्गत छ हाम्रो अहिले चाहिँ होइन। त्यो भए हुनाले तर कमिटी चाहिँ दुईटा छ, एउटा अपरेसन कमिटी भन्ने छ मन्दिरमा अहिले जो गेहेन्द्र केसीज्यूको नेतृत्वमा संयोजक उहाँ हुनुहुन्छ मन्दिर सञ्चालक समितिको अहिले छ भने अहिले यतापट्टि एक्जिक्युटिभमा मेरो अध्यक्षतामा यतापट्टि छ। र अब यो बेसिकली अब मन्दिरको मेन फङ्सन कामहरू चाहिँ अब अपरेसन कमिटीले नै गर्ने हो, टेम्पल अपरेसन कमिटीले गर्ने हो, तर एक्जिक्युटिभ बोर्डले पनि सहयोग गर्छ होइन, यो कार्यक्रमहरू गर्न, कार्यक्रमलाई स्केड्युलिङ गर्न, यी सबै कामहरूतिर चाहिँ एक्जिक्युटिभ बडीको पनि अब इन्फ्लुएन्स रहन्छ।
भनिसकेपछि ग्रेटर अस्टिन नेपाली सोसाइटी भन्दा छाता सङ्गठन जस्तो भयो ग्रेटर अस्टिन नेपाली सोसाइटी, त्यसपछि मन्दिर भयो कि यो डिफ्रेन्ट इन्टिटी हो, कसरी हेर्नु भएको छ?
अब यो होइन, डिफ्रेन्ट इन्टिटी होइन, डिफ्रेन्ट इन्टिटी होइन, इन्टिटी एउटै हो होइन।
हजुर
त्यो ग्रेटर अस्टिनभित्रै तपाईँको मन्दिर हो भनौँ न, ग्रेटर अस्टिनभित्रै मन्दिर हो। अब यो र यो, यो र त्योभन्दा दुवै अब प्यारलल कमिटी भनौँ न, अब त्यो कसरी भन्ने अब यसलाई होइन,
भोजराजजी, दुवैतिर अध्यक्ष भइसकेपछि त अध्यक्षको टकराव होला नि त भन्ने कुरा हो।
अनि त्यस्तो हुँदैन, हामी त्यो टकराव हुने अवस्थामा त्यस्तो जाँदैन संस्था होइन।
हजुर,
तर के भने अब कामको अब भोल्युम हेर्दाखेरि होइन, भोल्युम एउटा संस्थातिरको कामहरू भयो, थुप्रो कामहरू, अब यो युजल होइन एक्टिभिटीहरू गर्ने काम, र अर्को मन्दिरलाई नै फोकस गरेर होइन, मन्दिरको पूजा आजा, मन्दिरको आय स्रोत बढाउने, अब मन्दिरको तपाईँको एक्सपान्सन गर्ने होइन, अब मन्दिरलाई इम्प्रुभमेन्ट गर्ने, अब जस्तै त्यसमा अब पशुपतिनाथ मन्दिर भयो, अब यसमा बुद्ध टेम्पल थप्ने भन्ने कुरा भएको छ होइन। यस्ता कुराहरूमा फोकस गर्नलाई चाहिँ हाम्रो अपरेसन कमिटी बनायो होइन।
अपरेसन कमिटी, हजुर
त्यसले त्यहाँ फोकस गरेर अनि तर गर्दाखेरि चाहिँ हामीले संयुक्त रूपमै गर्दै आएछौँ, सबै मिलेरै गर्दै आएछौँ अहिलेसम्म कामहरू होइन।
हजुर हजुर हजुर
अब यताको अध्यक्ष उताको सदस्य सचिव हुन्छ होइन, त्यो भावनाले पनि अब दुइटै इन्भल्भ।
हजुर
र यो के छ भने अहिले सम्पूर्ण एक्जिक्युटिभ बडी चाहिँ अपरेसन कमिटीमा जान्छ कि फेरि त्यसो छ कि सबै यो चाहिँ ट्रस्टी भएको होइन, ट्रस्टी हुनु पर्यो, ट्रस्टी चाहिँ हाम्रो हुनुपर्छ अपरेसन एक्जिक्युटिभ बडीमा।
हजुर
ट्रस्टी भएको मान्छेहरू सबै टेम्पल अपरेसन कमिटीमा जान्छन् र त्यसपछि अरू कमिटी मेम्बरहरू थपिन्छन् त्यहाँ।
हजुर। मन्दिर दिगो रूपमा अगाडि बढोस्, हाम्रो पनि त्यही शुभेच्छा हो।
Thank you.
यो भन्दै गर्दा अन्य सहरका नेपाली समुदायलाई जसले चाहिँ मन्दिर बनाउँदै खोज्दै हुनुहुन्छ, जसले चाहिँ सोचिराख्नु भएको छ, ती कम्युनिटीका मान्छेहरूलाई ग्रेटर अस्टिन नेपाली सोसाइटीको सन्देश के छ?
यो कुरा अब सबैलाई होइन एउटा उदाहरण हो। ग्रेटर अस्टिन नेपाली सोसाइटी धेरै अब हाम्रो ह्युस्टन, डालस, अब होइन न्युयोर्क, क्यालिफोर्निया जस्तो ठुलो कम्युनिटी नभए पनि होइन 15-20 हजार नेपाली भएको ठाउँ हो यो। र हामीले एकजुट भएर होइन कम्युनिटी कनेक्टिभिटी हो महत्त्वपूर्ण कुरा भने हामीले बुझ्या त्यो हो है। यो 4-5 वर्षको अवधिमा हामीले चाहिँ जुन यो गऱ्यौँ होइन, फन्ड रेजिङ कामहरू गऱ्यौँ अनि कन्स्ट्रक्सनका कामहरू गऱ्यौँ होइन, एकदमै फोकस भएर जसरी हामी लाग्यौँ, त्यहाँबाट हामीले सबैभन्दा ठुलो कुरो कम्युनिटी कनेक्टिभिटी हो होइन। कम्युनिटीलाई पोजिटिभली लिएर ड्राइभ गर्नु पऱ्यो होइन, कम्युनिटीलाई कनेक्सन बढाउनु पऱ्यो, राम्रो कामहरू कम्युनिटीले एडाप्ट गर्छ होइन, तपाईँले काम गरेर देखाउनु पऱ्यो, गफै गफ गरेर त के हुने, त्यही भन्यो नि त। अब तपाईँको एकदमै भयङ्कर ठुलो बनाउँछु म, यति मिलियनको बनाउँछु त 10 वर्षमा बनाउँछु, 20 वर्षमा, हु केयर्स होइन। हामीलाई त अहिले चाहियो होइन, अहिले तत्काल बनाउनु पऱ्यो, त्यो आउनु पऱ्यो क्या आउटपुटहरू, त्यो आउन थाल्यो भने तपाईँको मान्छेले पोजिटिभ लिन्छन् होइन, काम भएको देख्छन्।
अब एउटा सानो पर्सनल क्वेसन पनि सोधिहालौँ। दुई कार्यकाल चाहिँ तपाईँले गरिसक्नु भएको छ, त्यो हुँदै गर्दाखेरि अब अलिकति विश्राम पनि खोजिरहनु भएको छ कि एनआरएन आइसिसी यतातिर चाहिँ सोच गर्दै हुनुहुन्छ कि के छ तपाईँको आगामी?
दुई कार्यकाल आफ्नो ठाउँमा त अब योगदान सधैँ रहिरहने हो होइन, रहिरहन्छ। अब यत्रो म एक्टिभली भने नि 2013 स्थापना ग्रेटर अस्टिन नेपाली सोसाइटी भएदेखि लागिरहेछ र दुई कार्यकाल अध्यक्ष पनि भइयो र फर्चुनेटली कामहरू भए होइन, सबै साथीहरूको सहयोगमा भएका हुन् र यस बारेमा म फर्चुनेट मान्छु आफ्नो लागि होइन।
हजुर,
त्यो होला पर्सनली हेर्दाखेरि फर्चुनेट होला, तर पनि के भने अब यो कम्युनिटीको लिडरहरू बिचको कोअर्डिनेसन, कम्युनिटी मेम्बरहरूको सहयोग नभएको भए यी केही कुराहरू हुँदैनन् होइन। त्यो भावनाले त्यसको लागि सबैलाई thank you भन्न चाहन्छु, सबैलाई धन्यवाद। र अब एनआरएनमा जाने, अब अरू ठाउँमा जाने भन्ने कुरो, अब यो यही यहाँ जाने भन्ने कुरा अब तपाईँ सोसियल सर्भिसमा लाग्नुहुन्छ भने अब ती समय आउँदा ती कुराहरूलाई नकार्न सकिँदैन होइन। अब अहिले नै म अब यता जाने र उता जाने भने त्यस्तो माइन्डमा मैले केही पनि गरेको छैन होइन। अब केही समय म ब्रेक लिन चाहन्छु, डेफिनेटली मैले अलिकति ब्रेक लिन खोजिरहेको छु अहिलेलाई केही समयलाई। त्यसपछि अब अपर्च्युनिटी आउँदाखेरि र फेरि साथीहरू फेरि कम्युनिटीले होइन, साथीहरूले, कम्युनिटीले, कम्युनिटी लिडरहरूले होइन मलाई डिजर्भिङ क्यान्डिडेट कहिले सोध्छन् भने I'm ready for that, I will be ready for that होइन।
हस्, हुन्छ।
त्यो
हामी कार्यक्रमको अन्त्य भागमा आइसकेका छौँ। जाँदा जाँदै मेरा भ्युवर्सहरूलाई केही मेसेज छ भने प्लिज।
Thank you सबैलाई। पहिलो त एकदमै नमन गर्न चाहे, हामीले यो ठ्याक्कै के अरे अप्रिल 10 मा हामीले मन्दिरको शिलान्यास गरेका थियौँ 2022 र ठ्याक्कै 2 वर्ष भयो होइन, आज ठ्याक्कै 2 वर्ष भयो हामीले मन्दिर श्री पशुपतिनाथ मन्दिर हाम्रो ठाउँमा बनाउन सक्यौँ। यसको लागि जुन कम्युनिटीबाट जुन किसिमले सपोर्ट भयो, साथीभाइहरूबाट जुन किसिमले सपोर्ट भयो र कमिटीको टिमबाट जुन किसिमले सपोर्ट भयो, होइन, एक्जिक्युटिभ कमिटी भन्नुहोस्, अपरेसन कमिटी, जुनसुकै ठाउँमा तपाईँहरू बस्नु भएको छ, सबैले दिनरात गरेर यो जुन किसिमको सपोर्ट हामीलाई गर्नुभयो र हामी यसमा सक्सेस भयौँ। यो तपाईँहरूको सक्सेस, तपाईँ हामी सबैको सक्सेस हो र यस्ता कुराहरू फेरि हुँदै जाउन् आउँदा दिनमा पनि भन्ने म कामना गर्न चाहन्छु। र यसको लागि म सम्पूर्ण रूपमा सबै कम्युनिटी मेम्बर र ग्रेटर अस्टिन नेपाली वासी दाजुभाइ दिदीबहिनीहरू, बाहिर सहयोग गर्ने, बाहिर बस्ने, बाहिरबाट सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो आउँदै गरेको अब सम्मेलन, अब परिवर्तन अपरिहार्य छ होइन, चेन्ज फर गुड भन्छ, अब त्यो अपरिहार्य छ। सधैँ सधैँ एकै ठाउँमा एकै मान्छे बसिरहने भन्ने कहीँ पनि हुँदैन त्यस्तो कुरा। र आउँदै गरेको यो परिवर्तन ग्रेटर अस्टिन नेपाली सोसाइटीलाई राम्रो नेतृत्व दिउँ, राम्रा साथीहरूलाई ल्याउँ, तपाईँहरूले हेर्नुहोस्, टेस्टेड साथीहरूलाई हेर्नुहोस् र राम्रो साथीहरूलाई हेर्नुहोस्। हामी भरसक मिलाउने कोसिस गर्दैछौँ, मिलाउनेमै जान्छौँ, साथीहरू मिल्नुहुन्छ भन्ने आशा छ। भएन भने डेमोक्रेटिक प्रोसेसमा तपाईँहरूले राइट क्यान्डिडेटलाई भोट गरिदिनु होला भन्ने म कामना गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। र भोलिका दिन अझै राम्रा हुनेछन्, पशुपतिनाथको आशीर्वाद हामी सबैलाई पर्नेछ र अझै राम्रो हामी संस्थाले अझै माथि उठ्नेछ भन्ने कामना गर्न चाहन्छु। Thank you so much.
हस् अध्यक्षज्यू, आइदिनु भयो, निमन्त्रणालाई स्वीकार दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you भीषणजी र हिमालय खबरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो ग्रेटर अस्टिन नेपाली सोसाइटीका अध्यक्ष भोजराज भट्ट। उहाँसँग हामीले भर्खरै उद्घाटन भएको श्री पशुपतिनाथ मन्दिरको सेरोफेरो र साथसाथै नजिकिँदै गरेको ग्रेटर अस्टिन नेपाली सोसाइटीको चुनावी माहौलको पनि प्रसङ्गमा कुरा गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? केही सल्लाह, सुझाव, प्रतिक्रिया अनि गुनासाहरू छन् भने तपाईँले हामीलाई himalayakhabar@gmail.com मा लेखी पठाउन सक्नुहुनेछ। कार्यक्रम उत्पादनमा साथ दिनुहुने सम्पूर्ण सहकर्मी साथीहरूसहित म भीषण न्यौपाने पनि बिदा भएँ। तपाईँको जय होस्।